कोरोना महामारीका कारण बन्द गरिएका दक्षिण एसिया लगायत अन्य उपयुक्त गन्तव्य स्थानहरूमा नियमित हवाई उडान सुचारू हुने भएका छन्। सिंहदरबारमा आइतबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी निर्देशक समितिको बैठकले हाल खुल्ला गरिएका नियमित उडानका अतिरिक्त दक्षिण एसिया लगायत अन्य उपयुक्त स्थानहरूमा नियमित उडान सुचारू गर्न पर्यटन मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकले स्थानीय तहमा होम आइसोलेसनमा बसेका नागरिकलाई स्वास्थ्य परामर्श दिनका लागि स्थानीय तहका वडाबाट स्वास्थ्यकर्मीले स्वास्थ्य परामर्श गर्ने व्यवस्था मिलाउन सङ्घीय मामिला मन्त्रालयबाट अनुरोध गर्ने निर्णय समेत भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिए। त्यस्तै बैठकले विदेशी कूटनीतिकका कर्मचारीहरू नेपाल आउनलाई अनुमति भएकामा परिवार समेत आउन पाउने गरी छुट दिन मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय समेत गरेको छ। बैठकले विदेशमा रहेका नेपालीहरूको शव व्यवस्थापन गर्न बाँकी रहेकाले शव नेपाल ल्याउनका लागि व्यवस्थापन गर्न श्रम मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको गुरागाईले जानकारी दिए। उनले हालसम्म 1,36,216 नेपालीको उद्धार भइसकेको र कूटनीतिक नियोगबाट उद्धारका काम सकिएको जानकारी आएकाले कोही नेपालीको उद्धार गर्नुपर्ने भए नियमित उडानबाटै समायोजन गरेर उद्धार गर्ने तथा उद्धारका लागि अब थप उडान नगर्ने निर्णय भएको जानकारी दिए।
आजको सिसिएमसी निर्देशक समितिको बैठक लामो समयसम्म बस्यो। हालसम्मको कोभिड-19 सङ्क्रमणको वस्तुस्थितिबारे विस्तृतमा छलफल भयो र छलफलको आधारमा केही विषयहरू नेपाल सरकार मन्त्री परिषदमा प्रस्तावको रूपमा पठाउने निर्णय भएको छ। जस्तै के यो स्थानीय तहहरूमा धेरैजसो सङ्क्रमितहरू अहिले होम आइसोलेसनमा बसेको अवस्था भएको हुनाले उहाँहरूको स्वास्थ्य परामर्शको लागि र अन्य सहजीकरणको लागि स्थानीय तहका वडाबाट स्वास्थ्य कर्मीहरूले स्वास्थ्य परामर्श उपलब्ध गराउन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत सबै स्थानीय तहमा अनुरोध गरी पठाउने भन्ने निर्णय भएको छ। यस्तै गरी नेपाल सरकारको पहिलेको निर्णयमा विदेशी कूटनैतिक नियोगका कर्मचारीहरू, डिप्लोमेटहरू आउनलाई अनुमति भएकोमा उहाँहरूको परिवारहरू समेत आउन पाउने गरी छुट दिनलाई प्रस्ताव गर्ने नेपाल सरकारमा प्रस्ताव गर्ने निर्णय भएको छ। विशेष गरी विदेशमा रहेका उद्धार गर्नुपर्ने नेपाली नागरिकहरूको हालसम्म 1,36,216 जनाको उद्धार भइसकेको र कूटनैतिक नियोगहरूबाट अब उद्धार गर्न जरुरी भएको सङ्ख्या लगभग सकिएको जानकारी प्राप्त भएकोले र नियमित उडानहरूबाट उहाँहरूलाई अब बाँकी रहेकोलाई समावेश गर्न सकिने अवस्था भएको हुनाले अब नियमित उडानबाट समायोजन गरेर ती उद्धार गर्नुपर्ने व्यक्ति कोही बाँकी रहेको भए त्यसबाट समावेश गर्ने गरी अब उद्धार उडानहरू गर्नु नपर्ने निर्णय भएको छ र आगामी दिनमा यसरी सो प्रकारका व्यक्तिहरू विदेशबाट आउनै पर्ने भएमा नियमित उडानबाट ल्याउने व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। हाल नेपाल सरकारको निर्णयअनुसार यो अन्तर्राष्ट्रिय सतह मार्गको सीमा नाकाका 13वटा स्थानहरूमा प्रवेश बिन्दु रहेकोमा बैतडी जिल्लाको झुलाघाटलाई थप गरी 14वटा प्रवेश बिन्दु तोक्ने निर्णय हुन नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय भएको छ। यस्तै गरी हाल खुल्ला रहेका नियमित उडानको लागि खुल्ला भएका देशहरूका अतिरिक्त दक्षिण एसिया लगायत अन्य उपयुक्त अन्तर्राष्ट्रिय गन्तव्यहरूमा नियमित हवाई उडान गर्नको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले व्यवस्था मिलाउने निर्णय गरिएको छ। पछि लागू हुनुपर्छ। पर्यटन गतिविधिहरूलाई केही खुला गर्नलाई अनुमति दिने गरी नेपाल सरकारमा प्रस्तुत गर्ने निर्णय भएको छ, जसमा केबल कार सञ्चालन, जङ्गल सफारी, साहसिक पर्यटन जस्ता पर्यटकीय गतिविधिहरूलाई सञ्चालनमा ल्याउने गरी निर्णय गर्न नेपाल सरकार मन्त्रिपरिषदमा प्रस्ताव गर्ने निर्णय भएको छ। विशेष गरी यो विदेशमा रहेका नेपालीहरूको शव व्यवस्थापन गर्न केही बाँकी नै रहेको हुँदा विशेष प्रबन्ध मिलाउन श्रम तथा रोजगार मन्त्रालयलाई अनुरोध गर्ने निर्णय भएको छ। आजका मुख्य मुख्य निर्णयहरू यिनै हुन्।
बैठकले हाल अन्तर्राष्ट्रिय सतह मार्गका 13 स्थानबाट नेपाल प्रवेश गर्ने व्यवस्था मिलाइएकोमा बैतडीको झुलाघाटबाट पनि प्रवेश गर्न दिने निर्णय गरेको छ। त्यस्तै पर्यटन गतिविधिहरूलाई केही खुल्ला गर्नका लागि केबल कार, जङ्गल सफारी लगायतका क्षेत्रलाई खुल्ला गर्न दिने निर्णय पनि बैठकले गरेको छ। बैठकमा नेपालमा हाल कोरोना संक्रमणको अवस्थाका बारेमा पनि समीक्षा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गुरागाईले जानकारी दिए।